तस्करसँग पैसा लगेर चुनाव लड्यो, चुनाव जितेर आयो, मन्त्री बन्यो, अनि तस्करलाई के गर्दा त्यो फच्या हुन्छ त्यो काम गर्यो। यो कुरा केही गरी पनि हिजोदेखि आजसम्म कहिल्यै यसलाई टुङ्गो लाउन सकिएन। दोस्रो भ्रष्टाचार चाहिँ यो जीवनभरि भ्रष्टाचार गर्न पोख्त भएका मनज्ञ जिन्दगीभर जागिर खाने, त्यो जागिरभरि भ्रष्टाचार, कसैले अलि धेरै कसैले अलि थोरै, कसैले देखिने गरी कसैले झुक्क्याउन सक्ने गरी गर्नु चाहिँ गर्ने। अनि अख्तियार दुरुपयोग लगायतका विभिन्न चिज आयोगभन्दा तिनीहरू नै भ्रष्टाचारीलाई कारवाही गर्न, छानबिन गर्न तिनीहरूलाई नै तोक्ने, यो कस्तो गजबको कुरा, यो सिस्टम कस्तो हो? अवकाश भयो भने त काम गर्न सकिनस् भने हो नि, तेरो काम राज्यलाई पुग्यो भने हो नि, राज्यलाई काम पुग्यो भनेर यता पेन्सन दिने, उता फेरि चाहिँ काम लगाउने, यो दृष्टिकोणबाट पनि मिलेन। त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा भ्रष्टाचार छानबिन गर्ने निकायलाई स्वच्छ, पारदर्शी र स्वतन्त्र बनाउनको निम्ति त्यस्तै प्रकारका व्यक्तित्वहरू जो चाहिँ नि एक्स कर्मचारी होइनन्, एक्स पुलिस होइन, दुईटा गर्यो भने भ्रष्टाचार चाहिँ नि एउटा निर्वाचन भने एउटा यो भने दुईटा। तेस्रो चाहिँ मैले सभापतित्व गरिरहेको कमिटीले हेर्ने कामलाई अलिक गतिलोसँग हेऱ्यो भने सरकारले यसलाई अब्स्टाकल गरिदिएन भने, यो समितिलाई राम्रोसँग काम गर्न दियो भने 50% भ्रष्टाचार त्यहाँबाट पनि नियन्त्रण हुन्छ।